नेकपा एमालेको नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका केपी शर्मा ओलीको पार्टीभित्र एक छत्र राज चल्दै आएको छ। पार्टीभित्र अध्यक्ष ओलीकै निर्देशन हावी हुने गरेको छ भने पार्टीका महत्त्वपूर्ण पदमा समेत ओलीले रुचाएका नेताहरूले अवसर पाउने गर्छन्। पार्टीको बिहिबार बसेको सचिवालयको बैठकबाट सातै प्रदेशका इन्चार्जहरूको जिम्मेवारी हेरफेर हुने क्रममा अध्यक्ष ओलीले आफू निकटकै नेताहरूलाई जिम्मेवारी दिएका थिए। पार्टीभित्र ओलीकै हालीमुहाली चल्दा अधिकांश नेता कार्यकर्ताहरू उनीप्रति असन्तुष्ट छन्। एमालेको नेतृत्वमा ओलीको विकल्पमा अरू नरहेको नेताहरूले बताए पनि आन्तरिक रूपमा नेताहरू गुट विस्तार गर्न लागेका छन्। पार्टीभित्र अध्यक्ष ओली पछिको विरासत कसले सम्हाल्ने भन्नेमा पार्टीका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल शक्ति सङ्घर्षमा जुटेका छन्। यद्यपि अध्यक्ष ओलीले पार्टीभित्र गुटको प्रयास नगर्न चेतावनी दिएका छन्।
इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईहरूले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ।
एमालेको प्रदेश अधिवेशनदेखि देखिन थालेको गुटको राजनीति जिल्ला अधिवेशन हुँदै काङ्ग्रेस एमालेको नयाँ समीकरणमा लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको चयनमा झनै छत्ताछुल्ल भएको छ। गुटकै कारण लुम्बिनीमा एमालेको संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री बन्न पाएनन्। उपाध्यक्ष विष्णु पौडेल समूहका लीला गिरीको सट्टा महासचिव शङ्कर पोखरेल समूहमा रहेका दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्री भए। उपनेतालाई मुख्यमन्त्री बनाएपछि दलका नेता गिरीले राजीनामा नै दिए। अध्यक्ष ओलीपछि पार्टीको कार्यभार आफूले सम्हाल्ने रणनीति सहित उपाध्यक्ष पौडेल र महासचिव पोखरेल गुट बलियो बनाउन लागेका छन्। यद्यपि गुटले व्यक्ति र पार्टी दुवैलाई फाइदा नपुर्याउने भन्दै त्यस्ता नेताहरूको एमालेमा भविष्य नरहेको नेताहरूको तर्क छ।
मान्छे आफू बन्नका लागि मान्छेहरूले चाहिँ कसैको सहारा लिन खोज्ने, नजिकका नेताको सहारा लिन खोज्ने प्रयास हुन्छ र माथि बस्ने नेताहरूले पनि यता कता थाङ्ग्रो बनिदिने अनि तलबाट मान्छेहरू लहरो बनेर थाङ्ग्रामा लाग्ने यता कता त्यो पनि प्रवृत्ति देखिन्छ। त्यो थाङ्ग्रो दिनेको पनि कहिल्यै फलिफाप हुँदैन, त्यो लहरो बनेर उभिन खोज्नेहरूको पनि कहिल्यै फलिफाप हुँदैन। आफ्ना खुट्टामा उभिएर आफ्नो पाखुरीको बलमा आफ्नो क्षमता योग्यता प्रदर्शन गरेर इमान्दारिता क्रियाशीलता देखाएर नेता भएको मान्छे दिगो भएको छ।
एमालेको कुनै पनि जिम्मेवारी तहमा नरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले भित्र सशक्त गुट छ। भण्डारी आफू निकटका नेताहरूलाई पार्टीको विभिन्न पद र जिम्मेवारीमा व्यवस्थापन गर्दै आएकी छन्। एमाले अध्यक्ष ओलीले आफू प्रधानमन्त्रीमा नियुक्त भएकै राति भण्डारीलाई भेट्न बुढानीलकण्ठ पुगेका थिए। एमालेको सक्रिय राजनीतिमा फर्किन चहल पहल सुरु गरिसकेकी भण्डारी अध्यक्ष ओलीको विकल्पमा आफू स्थापित हुने उद्देश्यमा छिन्। एमालेका नेताहरू समेत पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सधैँ खोपीको देउता भएर बस्नुपर्छ भन्ने नरहेको बताउँछन्।
पूर्व राष्ट्रपति भनेको चाहिँ अब एकदम खोपीको देउता जस्तो एकै ठाउँमा बसिरहनुपर्छ भन्ने छैन। आफ्ना मर्यादा आफ्ना हैसियतहरू हुन्छन्, तीभित्र रहेर उहाँले पनि राष्ट्र र जनताका निम्ति केही योगदान गर्नुहुन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।